यो ठुलो पात छन्, ठुलो पातलाई यस्तो बनाएर मिलाएर गाँस्ने। अनि सानो पात आयो भने यस्तो गरेर यो ठुलो पातलाई तलमाथि गराएर राखेर यसरी मिलाएर गर्दाखेरि राम्रो हुन्छ। सानो पातको साना साना जोडेर बिचमा राखेर मिलाउने, अनि टपरी भइहाल्छ। एक फेरि मिल्दैन, दुई फेरि मिल्दैन, अर्को फेरिमा त भइहाल्छ। सिकेपछि जानियो, गरेपछि सफल भइयो। ल, त्योभन्दा छैन। साँच्चै पल्तिर आउँदा त। 5 मिनटमा यस्तो टपरी बुने त धेरै छिटो हो त। एक घन्टामा त कति हुन्छ? यो पाँच कुने टपरी, पाँच कुने टपरी जुनै कार्यलाई पनि चल्छ। पाँच कुने टपरी गाँस्यो भने कहिले पनि कसैले पनि दोष लाउन मिल्दैन।
भन्नु।
यो पाँच कुने टपरी हो, जुनै कार्यमा नि चल्छ, कसैले दोष लाउन मिल्दैन। सकभर चार कुने टपरी नलाउने भन्छन्, पाँच कुने लाउँदाखेरि कोही पनि फेल खाइँदैन। यतिको बनाए भइहाल्यो, काम चल्छ।